जय मसीह, सालोम, गुड मर्निङ सबैजनालाई। हजुरहरू सबैजना हाम्रो जुम सङ्गतिमा जोडिनुभएका इमानुएल इन्टरनेसनल प्रेयर मुभमेन्ट 2021 मा जोडिनुभएका प्रियजनहरू अनि इन्टरनेटबाट हामीसँग जोडिँदै गर्नुभएका हाम्रा प्रभुका जनहरूलाई पनि हामी स्वागत भन्न चाहन्छौँ। जय मसीह। कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ होला परमेश्वरको अनुग्रहमा। आउनुहोस्, आज हामी क्रिसमस सिजनमा छौँ प्रियहरू। यो महिना हामी प्रभु येशूको बारेमा अनि उहाँको जन्मको बारेमा अनि हामी धेरै कुराहरू गर्दै आइरहेको छौँ, गीत पनि गाइरहेको छौँ। र आज पनि म येशूको जन्मको विषयमा अलिकति भन्ने छु अनि केही रहस्यहरू के भएको थियो त्यो समयमा भन्ने कुराहरू हामी अलिकति हेर्ने कोसिस गर्नेछौँ। यसलाई म सरस्वती हेर्दैछु लुका 2बाट येशूको जन्म। ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। अहिलेको वर्तमान परिस्थितिमा हाम्रो नेपाल देशमा पनि तपाईँको घर घरमा आएको थियो होला, जनगणना गर्दै आएको थियो, हाम्रोमा पनि आइपुगेको थियो, हजुरहरूतिर आइपुग्यो होला। स्वयं त्यति बेला है प्रभु येशू क्रिस्टको जन्म हुने समयमा पनि यस्तै खालको घर घरमा जनगणना हुने अनि ठाउँ ठाउँमा गएर आफ्नो नाम लेखाउनु पर्ने रहेछ। कुरेनियस सिरियाका हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो। यो प्रभुले नै ल्याउनु भएको रहेछ यो जनगणना भन्ने कुरा। प्रभु नआउने बेलासम्म अहिलेसम्म कहिले नभएको कुरा प्रभु पेटमा आएपछि भएको रहेछ। यहाँनिर यो रहस्य छ, यहाँनिर पहिलो पल्टको जनगणना थियो भनेर भन्छ। प्रभु म आउँदैछु मान्छे भएर भन्नेको एउटा सङ्केत प्रभुले अब गन्न पर्छ मान्छे भनेर भने जस्तो गरेर प्रभुले चाहिँ आफू पेटमा हुँदैबाट त्यो ठाउँमा के भयो त जनगणना भयो है। हाम्रो नेपालमा पनि अहिले एकदमै तत्काल रूपमा भइरहेको थियो, हामीले पनि गऱ्यौँ। सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर गए। योसेफ पनि गलिलको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब वंशका थिए। हेर्नुहोस् है, दाउदका कुटुम्ब र वंशका। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। अरूहरूको केस चाहिँ भिन्दै छ। अरूले चाहिँ विवाह गरेको श्रीमतीलाई लिएर जाने गर्थ्यो होइन, बच्चा बच्ची भएको आफ्नो फ्यामिलीलाई लिएर जाने गर्थ्यो। त्यहाँनिर चाहिँ अलिकति डिफ्रेन्ट छ, अलिकति भिन्दै छ। उहाँले चाहिँ हुनेवाला श्रीमतीलाई लिएर जानुभयो योसेफले चाहिँ आफ्नो, किनभने पवित्र आत्माद्वारा गर्भवती हुनुभएको थियो। पक्का पक्की उहाँकै श्रीमती थियो, तर पवित्र आत्माको अगुवाईमा उहाँले कति धेरै कामहरू गर्नुभएको कुरा हामीले यहाँबाट देख्छौँ। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। त्यो तिनले आफ्नो जेठो छोरा जन्माइन् र उहाँलाई लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। यो चाहिँ एउटा अचम्मको कुरा छ। उहाँलाई कति गाह्रो भयो होला त्यो ठाउँमा चाहिँ बच्चा जन्माउनलाई पनि एउटा प्रपर ठाउँ पाइएन मरियमको निम्ति। त्यो एउटा एकदमै गाह्रो कुरा थियो। त्यो भन्दाखेरि जति सजिलो छ यो स्टोरीमा पढ्दाखेरि, किताबमा पढ्दाखेरि, तर त्यो परिस्थिति कस्तो थियो होला भन्ने कुरा हामीले इमेजिन पनि गर्न सक्दैनौँ। अहिले हामी विकास भइसक्यो हाम्रो जीवनहरू, हाम्रो होइन कति फेसिलिटी भएको हस्पिटलहरूमा हामी नानी बाबु जन्माउँछौँ अहिलेको जमानामा। तर त्यो जमानामा प्रभु आउनु समयमा त गाईको गोठमा समेत राम्रो ठाउँ नपाएर होइन एउटा एकदमै पौवामा भनेको चाहिँ यताउता मान्छे रात पर्यो भने बास बस्ने एउटा ठाँटी जस्तो सानो एउटा घर जहाँ चाहिँ केही पनि छैन होइन, एउटा सानो त्यस्तो ठाउँमा जन्मिनु भएको कुराहरू हामीले यहाँबाट बुझ्दछौँ। अब हामी तल हेर्दै जाउँ, अझै इन्ट्रेस्टिङ छ। गोठालाहरू र स्वर्गदूतहरू हेर्नुहोस् है। अनि मैले हिजो पनि हजुरहरूलाई भन्दै थिएँ, त्यो बेलाको समय चाहिँ खासै भन्यो भने यस्तो डिसेम्बरतिर जाडोतिर चाहिँ थिएन होला, किनभने त्यहाँनिर गर्मी मौसम जस्तो लाग्छ। हेर्नुहोस् है, त्यहाँ इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति बगालको रखवाली गर्थे।
राति पनि गाईडिङ्गाहरूसँगै उनीहरू सुत्दै थियो भनेपछि पक्कै पनि त्यो मौसम त्यति जाडो थिएन होला। जाडो भएको भए जमिनमा सुत्न सक्ने अवस्था हुन्छ र? हुँदैन, हैन? अनि उनीहरू चाहिँ बगालको रखवाली गरिरहेको थियो। उनीहरू त्यहीँ गाईडिङ्गाहरू टनन्न एउटा सम्म परेको ठाउँमा राखेर अनि उनीहरू गोठालोहरू चाहिँ एक ठाउँमा उनीहरूलाई रेखदेख गर्दै उनीहरू पनि निदाइरहेको बेलामा अचानक के भयो भन्दाखेरि प्रभुको एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे। प्रभुको तेज तिनीहरूको वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। ओहो, के चम्क्यो यस्तो भन्ने लाग्यो होला। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ है, यो शब्द चाहिँ ज्यादै महत्त्वपूर्ण छ। नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, यो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको ढुँडमा सुताइराखेको भेटाउनेछौ। ढुँड भनेको त्यो गाईडिङ्गालाई पानी खुवाउने भाँडा के, काठबाट बनेको, त्यसलाई चाहिँ ढुँड भन्छ है। गाउँघरतिर प्राय प्राय त्यो पहिला पहिला पानीहरू अलिक कम हुने बेलामा अनि पँधेरोबाट भरेर ल्याएर त्यो ढुँडमा राख्ने चलन हुन्थ्यो। अनि त्यहाँबाट झिकेर बिस्तारै गाईडिङ्गालाई खुवाउने चलन हुन्थ्यो। त्यो जमानामा पनि त्यस्तो खालको ढुँड रहेछ भन्ने कुरा हामी भेट्छौँ यहाँनिर। अहिलेको जेनेरेसनलाई त यो त ढुँड भने के हो भनेर पढाउनै धेरै समय लाग्छ होला, तर हामीहरू अलिक पुरानो मान्छेलाई चाहिँ ठिकै भयो, यो कुराहरू चाहिँ बुझिन्छ, अलि सहजै रूपमा बुझिन्छ, किनभने हामीले चाहिँ त्यो कुराहरू देख्दै आएको पनि थियौँ है। त्यस कारणले अब के हुन्छ भन्दाखेरि 81 स्वर्गदूतसँग त्यहाँनिर हेर्नुहोस् है, एउटा अचम्मको कुरा हुन्छ। जब स्वर्गदूत एकजना मात्रै स्वर्गदूत जस्तो आएर बोल्दैछ गोठालोहरूको बिचमा, अनि अचानक फेरि भन्दै गर्नु हुँदा हुँदै त्यो कुराहरू भन्दा भन्दै सर्वोच्चमा परमेश्वरलाई महिमा भन्दै 81 ती स्वर्गदूतहरूको स्वर्गीय सेनाको एक दल देखा पर्यो। झुलुक्क एउटा कहिलेकाहीँ तन्द्र देखिन्छ नि, दर्शन आउँछ नि हाम्रो जीवनमा, हामी यसरी बस्दा बस्दै पनि झुलुक्क दर्शन आउँछ नि। पत्रुसलाई पनि बस्दा बस्दै भोक लाएर कुरेर बस्दाखेरि झुलुक झुलुक तीनचोटि दर्शन आएको थियो नि त कर्नेलियसको घरतिर जाँदाखेरि। त्यस्तै खालको त्यहाँनिर गोठालाहरूले अचम्म लाग्छ, एउटा अचम्मको दर्शन देख्यो, फेरि झुलुक्क अनौठो दर्शन देख्छ तिनीहरूले। त्यहाँनिर हेर्नुहोस् है, प्रत्यक्ष रूपमा गोठालोहरूले स्वर्गीय दूतगणहरू सेनासहित एउटा दल देखा परेर परमेश्वरको गीत गाउँदै गरेको देख्छ त्यो रातिमा। अचम्म लाग्यो होला है तिनीहरूलाई। अनि 81 स्वर्गदूतहरूसँग स्वर्गीय सेनाको एउटा दलै देखा पर्छ। स्वर्गीय सेनाको दल भनेको स्वर्गदूतहरूको दल है। अनि उनीहरू चाहिँ के गर्छ त, परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, त्यो दलले के भने भन्ने कुरा पनि टिपिएको छ यहाँनिर। सर्वोच्चको परमेश्वरलाई महिमा, पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। उनीहरूले पक्कै पनि हिब्रू भाषामा गाएको थियो होला हौ, त्यही भएर उनीहरूले बुझे, गोठालोहरूले बुझ्यो होइन, उनीहरूले बुझ्ने भाषामा गाइदिए रहेछ। जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा लिएर स्वर्गमा गए तब गोठालाहरूले आपसमा भने, जाउँ आओ हामी बेथलेममा जाउँ र त्यो घटेको यो घटना परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ भनेर गोठालाहरू हतार हतारमा फेरि त्यता लाग्छ। आतुरीसँग भनेछ। 16मा हेर्नुहोस्, तिनीहरू आतुरीसँग गएर मरियम र योसेफ दुवैलाई बालकलाई चाहिँ डुडमा सुतिरहेका भेटाए। तब तिनीहरूले यो देखे, यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएको कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए, तर मरियमले ती सब कुरा मनमै गुन्दै राखिन्। किनभने त्यो त अचम्मको कुरा भइरहेछ, मरियमको जीवन त अचम्मै अचम्म भएछ। यस्तो लाग्यो होला मरियम त सपनामा हो कि विपनामा हो जस्तो लाग्यो होला। पहिलो कुरा त पवित्र आत्माको गर्भवती भएको, त्यही माथि यति दुःखसँग बच्चा जन्माएको, छोरा जन्माएको, कसैले सहायता नगरेको, पौवामा बच्चा जन्माउनु परेछ, कति गाह्रो अवस्था भोग्नु परेछ होइन। त्यही माथि यस्तो कुराहरू भन्न आउँछ फेरि गोठालाहरू। अनि उसको जीवनमा के भयो त, उसले चाहिँ मनमा नै राख्यो, ठिकै छ भनेर मनमै राख्यो। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै कुरा सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। उनीहरूलाई स्वर्गदूतहरूले के भनेको थियो, यस्तो यस्तो हुन्छ है, तिमीहरू त्यहाँ गएर हेर त, ढुँडमा बच्चा सुताइराखेको हेर भनेर भन्नुहुन्छ नि। स्वर्गदूतको त्यो दूतहरूले गीत गाएर उनीहरूलाई एउटा झुलुक दर्शन दिएको। अनि उनीहरू त हतार हतार गर्दै हो कि होइन, जाम कहाँनिर रहेछ, हेर्न जाम, इजरायलको राजा जन्मेको छ अरे, ल जाम भनेर जाँदाखेरि ठ्याक्क उनीहरूले भेटेपछि उनीहरूले के गरे त, परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के भनेपछि उनीहरू सबै यहुदीहरू रहेछन् भन्ने कुरा यहाँबाट थाहा हुन्छ। परमेश्वरको महिमा गर्नेहरू नै रहेछ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। अब अर्को दिन अर्को कुरा हेर्नुहोस् है, हामीहरूले पनि यो कुराहरू बुझ्नुपर्ने कुरा छ। यहाँनिर हामी विश्वासी परिवारहरूले बुझ्नुपर्ने एउटा कुरा छ। आफ्नो नानी बाबुहरू अब जन्मियो भने हामीले 8 दिनमा अर्पण गर्नुपर्ने कुराहरू यहाँबाट सिक्छौँ हामी। तपाईँले आफ्नो छोराछोरीहरूलाई जन्मेको 8 दिनमा अर्पण गर्नुभएको थियो होइन? यदि तपाईँले अब जन्मिँदै गरेको नानी बाबुहरू अब बिहा गरेर बाबु नानीहरूले छोराछोरी पाउनेवाला छ भविष्यमा, यो कुराहरू तपाईँहरूले याद गर्नुपर्ने हुन्छ कि हामीले बच्चाहरू जन्मेपछि 8 दिनमा प्रभुको नाममा हामीले समर्पण गरिदिने, अर्पण गरिदिने भनेको 8 दिनमा हो। हामी प्रभुको छोराछोरीहरूले प्रभुलाई पनि 8 दिनमा उनीहरूले अर्पण गरिदिनलाई त्यो कति राम्रोसँग एउटा हुनसक्छ। योसेफ र मरियम पनि त्यो बेलामा एकदमै जवानै हुनुहुन्थ्यो होला, त्यति साह्रो बुढो पाएको त होइन, एकदमै पहिलो बच्चा पनि नपाएको भर्खरको कलिलो उमेरको हुनुहुन्थ्यो होला दुवैजना। र पनि कति राम्रोसँग उहाँहरूले त्यो परमेश्वरको आज्ञालाई पालन गर्नुभएको, सबै व्यवस्थामा लेखिएको अनि गर्नुपर्ने कर्तव्यहरू पुरा गरेको हामी यहाँ देख्छौँ प्रियहरू। त्यस कारणले तपाईँ र मैले पनि उमेरले म्याटर गर्दैन, हाम्रो उमेरले म्याटर गर्दैन, हामीलाई परमेश्वरले के सिकाउनु भएको छ त्यसले म्याटर गर्छ। त्यो चाहिँ हामीले एकदमै विचार गर्नुपर्ने हुन्छ। अनि 8औं दिनमा चाहिँ के गर्नुभयो, येशूको नाउँ राखियो, जुन ठाउँमा उहाँ गर्भमा आउन अघि स्वर्गदूतले दिएका थिए त्यो नाउँ है, गर्भमा आउनुभन्दा अगाडि नै मरियमलाई भनेको नाउँ, तिम्रो चाहिँ यस्तो यस्तो हुनेछ, तिमीले चाहिँ येशू राख्नेछौ है भनेको त्यो आज्ञा पुरा गर्नुभयो। मोसाको व्यवस्था अनुसार तिनीहरूको शुद्ध हुने समय भएपछि तिनीहरूले उहाँलाई परमप्रभुको सामुन्ने समर्पण गर्न यरूशलेममा ल्याए, जस्तो परमप्रभुको व्यवस्थामा लेखिएको छ, पहिलो जन्मने हरेक जेठो चाहिँ परमप्रभुको निम्ति पवित्र कहलाइनेछ। यहुदीहरूको परम्परा अनुसार जेठो छोरालाई चाहिँ परमेश्वरको भवनमा लाने चलन थियो। उहाँहरूले त्यो पनि गर्नुभयो, हरेक व्यवस्था पुरा गर्नुभएको कुरा यहाँबाट देख्छौँ। हेर्नुहोस् त, हामीतिर पनि के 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 गर्ने चलन हुन्छ नि हाम्रो अर्को राज्यतिर। हेर्नुहोस् त, जन्मेपछि 6 दिनमा के के गर्ने अरे, 7 दिनमा के के गर्ने अरे, अब कपाल कहिले काट्ने अरे, के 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 छ नि अर्को राज्यतिर तपाईँले देख्नुभयो होला। जेन्टाइल फ्यामिलीहरूमा त्यस्तो छ, विभिन्न किसिमको छुट्टै छुट्टै छ, हरेक जातिहरूको छुट्टै छुट्टै छ। त्यसरी नै हाम्रो पनि यो कुराहरू पनि हामीले जान्न जरुरी छ। ओ हामी त क्रिस्चियन भयो, केही गर्न पर्दैन भनेर बस्नेहरू पनि छ यहाँनिर, धेरै अलपत्रमा परेकाहरू, न यताको न उताको, त्यस्तो भएर बसेपछि आक्रमण आउँछ। त्यही भएर आफ्नो बच्चाहरूलाई जोगाउनको लागि कसरी जोगाउन पर्दो रहेछ घर परिवारलाई, 8औं दिनबाटै सुरु हुन्छ, जन्मिने दिनबाटै सुरु हुन्छ। अनि हामीले आफ्नो बच्चाहरूलाई कसरी आफ्नो परमेश्वरको आज्ञा अनुसार हुर्काउने अनि भन्ने कुराहरू 8औं दिनमा, अनि फेरि परमेश्वरको मन्दिरमा लाने कुराहरू, कतिजनाहरू होइन, कति पहिलो जन्मने जेठो चाहिँ प्रभुको पवित्र कहलाइनेछ भनेर अनि उहाँले व्यवस्था अनुसार यहाँनिर अर्को कुरा पनि गर्नुभएको छ। यहुदीहरूको चलन अनुसार एक जोर ढुकुर र परेवाको दुईवटा बचेरा परमप्रभुको व्यवस्थामा भने जस्तै तिनीहरूले बलिदान चढाउन पनि आए। मैले अघि नै पनि एकचोटि भनिसकेको छु, पक्कै पनि उहाँहरू त्यति साह्रो पाएको त होइन, भर्खरको जवानहरू हो, भर्खर पहिलो बच्चा पाउने भनेपछि त एकदमै कलिलो उमेरको भाइ बहिनीहरू जस्तै होइन, कलिलो उमेरको हुनुहुन्थ्यो योसेफ र मरियम। तर आफ्नो परमेश्वरको आज्ञालाई कसरी पालन गरेको छ ल हेर्नुहोस् त्यहाँनिर।
अनि अचम्म के भयो भन्दाखेरि त्यहाँनिर उहाँहरूले यो व्यवस्था, मोसाको व्यवस्था अनुसार, आज्ञा अनुसार, इजरायलीहरूले गर्ने चलन अनुसार उहाँले गर्दै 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 जाने बेलामा लुका 2:25 यसरी लेखेको छ, यरूशलेममा सिमोन नाउँ भएका एकजना मानिस थिए। उनी इजरायलका सान्त्वनाको आशा गर्ने धर्मी र भक्तजन थिए। पवित्र आत्मा उनीमाथि हुनुहुन्थ्यो। अचम्मको कुरो छ यहाँनिर, त्यो जमानामा प्रभु येशू आउनु भर्खर जन्मिने बेलामा पनि कोही व्यक्तिमाथि इजरायलमा पवित्र आत्मा हुनुहुँदो रहेछ भन्ने कुराको यो एउटा अचम्म छ, जो चाहिँ भक्तजन अरे प्रभुमा प्रार्थनाको योद्धाहरूको विषयमा कसरी परमेश्वरले चिन्नुहुन्छ भन्ने कुरा यहाँबाट हामी बुझ्दछौँ। गुप्तमा प्रार्थना गरिराख्ने व्यक्तिहरूलाई पनि परमेश्वरले कसरी चिन्नुहुन्छ त? त्यो जमानामा हेर्नुहोस् त, सिमेयोन भन्ने नाउँ भएका एकजना मानिस थिए। इजरायल देशकै निम्ति होइन, इजरायलको सान्त्वनाको आशा गर्ने, इजरायल देशको निम्ति निरन्तर प्रार्थना गर्ने, आशा गर्ने धर्मी र भक्तजन पवित्र आत्मा उनीमाथि हुनुहुन्थ्यो। अनि परमप्रभुका ख्रीष्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ भनेर त्यो प्रार्थनामा रात दिन मन्दिरमा प्रार्थना गर्ने एकजना सिमियोन भन्ने व्यक्तिलाई परमप्रभुको पवित्र आत्माले बोल्नु भएको कुरा, एकजना मैले पृथ्वीका मानिसहरूलाई उद्धार दिनको निम्ति एउटा मान्छेको अनुहार तिमीले नदेखेसम्म तिमी यो पृथ्वीबाट माथि जाने छैनौ भनेर ऊमाथि एउटा प्रतिज्ञा गर्नुभएको कस्तो प्रतीक्षा गरेर बसेर चाहिँ यरूशलेमको मन्दिरमा कति वर्षदेखि प्रतीक्षा गर्यो होला, त्यसमा लेखिएको छैन, तर पनि उहाँले चाहिँ प्रतीक्षा गरेर बसेको छ भन्ने कुरा यहाँबाट बुझिन्छ। परमप्रभुका ख्रीष्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ भन्ने प्रकाश उनले पवित्र आत्माबाट पाएका थिए। यहाँनिर कति मानिसहरूले कस्ता कस्ता पवित्र आत्माको अगुवाईहरू पाएका हुन्छन् होइन, के आफ्नो देशको लागि यो गर, त्यो गर, त्यहाँ गएर यो गर भन्ने हुन्छन्। अहिले पनि हुन्छ, कति त हुन्छ, कतिजना प्रभुको दासहरूलाई परमेश्वरको भिजन अनुसारै हिँडिराख्नु भएको छ। अनि त्यो बेला पनि त्यस्तो थियो कि प्रभु येशू आउँदै गर्नुहुन्छ भन्ने एउटा जीवित मान्छेलाई थाहा थियो, तर उसले प्रचार गर्नुभयो त, कसैलाई भन्नुभयो? भन्नु भएन। उहाँ त मन्दिरमै कुरेर बस्नुभयो। कहिले आउनुहुन्छ परमेश्वरले पठाउने त्यो मान्छेको रूपमा कहिले पठाउनुहुन्छ भनेर त्यसैको आशमा थियो। अनि जब उहाँलाई भेट्यो, दुईजना छ अगमवक्ताहरू त्यस्तै खालको प्रार्थनाका योद्धाहरू त्यहाँनिर हेर्नुहोस् है। जब पवित्र आत्माबाट पाएका थिए, उनी पवित्र आत्माको प्रेरणामा मन्दिरभित्र आए, तब आमा बाबुले पवित्र आत्माले नै पठाउनु भयो उहाँलाई। फेरि परमप्रभुका ख्रीष्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ भन्ने प्रकाश उनले पवित्र आत्माबाट पाएका थिए। उनी पवित्र आत्माको प्रेरणामा मन्दिरभित्र आए। पवित्र आत्माले ओइ जाऊ, अब तिमीले कुरेको बच्चा आउँदैछ भनेर पठाउनु भयो रहेछ। अनि जब आमा बाबुले बालक येशूलाई उहाँको निम्ति व्यवस्था अनुसारको विधि गर्नलाई मन्दिरभित्र ल्याए, तब उनले उहाँलाई आफ्नो काखमा लिएर परमेश्वरलाई धन्यवाद दिएर भने। कसरी परमेश्वरले आफ्नो मान्छेहरूलाई ठिक समयमा कहाँ कहाँ खडा गर्नुपर्ने हो, ठ्याक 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 खडा गर्नुहुन्छ भन्ने कुरा यहाँबाट सिक्नु पाउँछ हामीले। मानिसहरूले हरेक कुरा राइट टाइममा, राइट समयमा प्रभुले ठिक समयमा गर्नुहुन्छ। हामी तपाईँ र म आत्तिएर केही हुनेवाला छैन है। परमेश्वरले चाहिँ हाम्रो जीवनको निम्ति पनि, हाम्रो मिसनको निम्ति पनि, हाम्रो कामको निम्ति, सेवकाईको निम्ति, हाम्रो व्यक्तिगत जीवनको निम्ति पनि हामीलाई कहाँनिर कतिखेर परमेश्वरले ठ्याक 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 समय जुटाइदिनुहुन्छ, उहाँले नै जुटाइदिनुहुन्छ। हामी चाहिँ उहाँमा भरोसा गर्ने र प्रतीक्षा गर्ने पनि हुन सक्नुपर्छ र सिक्नुपर्छ भन्ने कुरा यहाँबाट हामी सिक्छौँ है। प्रियहरू, उहाँले चाहिँ पवित्र आत्माको कुराहरू सुनेर मन्दिरभित्र पसेर येशू बालकलाई पहिलोचोटि छुन आउनुभयो, किनभने उहाँलाई पृथ्वीबाट जानु थियो। अब मरे पनि हुन्छ, अब प्रभुले मलाई नमरेसम्म यो देख्न पाउनेछस् भन्ने थियो। उसले त कुरेरै बसेरहेछ, कहिले देख्छु अनि मर्छु भनेर चाहिँ त्यो मान्छेले है। अनि उहाँले चाहिँ के भन्छ भने, जब उनले उहाँलाई आफ्नो काखमा लिएर परमेश्वरलाई धन्यवाद दिएर फेरि त्यहाँनिर स्तुति गाउन लागेको छ। पवित्र आत्माले भरिएर एउटा गीत पनि गाइदिनु भयो। हेर्नुहोस् है, सिमेयोनको स्तुति गान भनेको छ। के तपाईँले याद गर्नुभएको छ, जब जब एलिसिबा पवित्र आत्माले भरिनु भएको थियो, उहाँले पनि स्तुति गान गाउनुभएको थियो।
जब जब मरियम पनि पवित्र आत्माले भरिनु भएको थियो, उहाँले पनि स्तुति गान गाउनु भएको थियो। यहाँनिर सिमियोन पनि जब यीशुलाई टच गरेर काखमा लिनुभयो अनि पवित्र आत्माले भरेर स्तुति गान, प्रभु यीशु पेटमा आउनु हुँदाखेरि पनि अनि अब मरियमले स्वीकृति भयो, हुन्छ म प्रभुले परमेश्वरको इच्छा हो भने हुन्छ भनेर स्वर्गदूतको कुरा मान्ने बित्तिकै के गर्नुभयो थियो मरियमले? स्तुति गान गाउनुभयो थियो, होइन? पवित्र आत्माले भरिएपछि के हुँदो रहेछ? स्तुति गान गाइँदो रहेछ। त्यत्तिकै आराधना गर्नलाई गाह्रो हुँदो रहेछ। पवित्र आत्माले भरिएपछि हामी स्तुति गान गाइँदो रहेछ, आराधना गरिँदो रहेछ भन्ने कुरा बुझ्छौँ। अनि यहाँनिर पनि सिमियोनले के गर्यो त? ठ्याक्कै यीशुलाई छुने बित्तिकै, काखमा लिने बित्तिकै के भयो? त्यहाँनिर पवित्र आत्माले भरियो अनि उसले स्तुति गान गाउँछ। कस्तो खालको स्तुति गान गाउँछ हेर्नुहोस् है। अब हे परमप्रभु, आफ्नो वचन अनुसार तपाईँले आफ्नो दासलाई शान्तिसँग बिदा दिनुहोस्। अनि आफूलाई बिदा माग्यो पृथ्वीबाट, पहिलो कुरा है, शान्तिसँग मलाई बिदा दिनुहोस् भनेर बिदा माग्छ। अनि अर्को कुरा, किनकि मेरो आँखाले तपाईँको उद्धार देखेको छ। हो, मानिसहरूको उद्धार हुने भयो भनेर छक्क पर्यो उसले। अनि जो तपाईँले सबै मानिसहरूको सामुन्ने तयार पार्नु भएको छ, यो चाहिँ उहाँ सिमियोन व्यक्तिगत रूपमा बोल्नु भएको होइन, सिमियोनबाट पवित्र आत्मा बोल्नु भएको कुरा हामी बुझ्छौँ यहाँनिर है। अन्य जातिलाई हे यहाँनिर छ एउटा मिठो कुरा, एकदमै रहस्यको कुरा के छ त भन्दाखेरि अन्य जातिहरूलाई प्रकाशको निम्ति ज्योति र तपाईँको जाति इजरायललाई महिमाको निम्ति ज्योति। दुईटा ज्योति खडा गर्नलाई, दुईटा ज्योति। येशू ख्रीष्ट इजरायलीहरूलाई मात्रै होइन रहेछ बचाउन आउनुभएको, अन्य जातिहरूको निम्ति पनि आउनुभएको, हाम्रो तपाईँ र मेरो निम्ति पनि आउनुभएको। त्यस कारणले त हामी चुनियो, हामी छानियो, नत्र भने त सम्भवै थिएन। इजरायलीहरू मात्रै स्वर्ग जानु होला, होइन? त्यस कारणले यो सिमियोनबाट चाहिँ हामीले के सिक्छौँ? सिमियोनले आराधना गर्दै गर्दाखेरि एउटा मिठो रहस्यको कुरा के भएको छ यहाँनिर, गहिरो कुरा भन्दाखेरि तपाईँले सबै मानिसहरूको सामुन्ने तयार पार्नु भएको छ अन्य जातिहरूलाई प्रकाशको निम्ति ज्योति र तपाईँको जाति इजरायललाई महिमाको निम्ति ज्योति। हामी अन्य जातिहरूलाई चाहिँ प्रकाशद्वारा, परमेश्वरको गहिरो गहिरो रहस्यद्वारा हामीले ज्योति बनाउन चाहनु हुँदो रहेछ परमेश्वरले अन्य जातिहरूलाई। तर इजरायलीहरूलाई चाहिँ महिमाको निम्ति ज्योति, वर्सिपको निम्ति ज्योति, आराधनाको निम्ति ज्योति, हामीलाई चाहिँ प्रकाशको निम्ति ज्योति। दुईवटा सन्तानहरू प्रभुले राख्नुभएको, अन्य जाति अनि इजरायली, अनि दुईटैलाई ज्योति, एउटा प्रकाशको निम्ति ज्योति, एउटा महिमाको निम्ति ज्योति, दुईटा ज्योति तयार पार्नलाई प्रभुले चाहिँ आउँदै हुनुहुन्छ भन्ने कुरा सिमियोनले त्यहाँनिर घोषणा गर्नुभएको कुरा ठुलो गहिरो कुरा यहाँनिर भएको छ। अन्य जातिहरूलाई प्रकाशको निम्ति ज्योति, तपाईँको जाति इजरायललाई महिमाको निम्ति ज्योति। प्रभु यीशुकै जाति भयो नि त इजरायली यहुदीहरू, महिमाको निम्ति जाति भनेर। अनि उहाँको बुबा र आमा उहाँको बारेमा बोलिएका कुरामा छक्क परे। अब मैले भनिहालेँ अघि नै, योसेफ र मरियम त्यति बेला पक्कै पनि जवान हुनुहुन्थ्यो। भर्खरको पहिलो बच्चा जन्माउँदा तपाईँ र म पनि जवानै थियौँ होला, जवान थियो होला केटाकेटी जस्तै, होइन? उहाँहरू पनि जवान हुनुहुन्थ्यो। अनि उहाँ के बोल्नुभयो होला यो सिमियोनले भनेर, बुढो मान्छेले के बोल्यो होला हाम्रो बच्चाको लागि भनेर। हुन त उहाँहरूले धेरै कुरा सपनाहरूमा, दर्शनहरूमा प्रभुको आवाजहरू सुन्दै आउने दुइटै परमेश्वरका जनहरू, एकदमै आत्मिक जनहरू हुनुहुन्थ्यो मरियम र योसेफ। तर पनि उहाँको बारेमा यो बोलेको रहस्य चाहिँ उहाँले बुझ्नु भएन अनि छक्क पर्दै हुनुहुन्छ। सिमियोनले तिनीहरूलाई दुवैलाई आशीर्वाद पनि दिनुभयो। यसरी मरियम र योसेफलाई आशीर्वाद पनि दिनुभयो। हामीले नानीको बच्चा पाउँदाखेरि पनि हामी जहिले पनि बच्चा सँगसँगै धर्मगुरुहरूसँग आशीर्वाद माग्नु पर्ने हुन्छ। मैले पनि त्यो गरेको थिएँ। मेरो बाबुलाई 8 दिनमा मैले अर्पण गरेको थिएँ। अनि फेरि कति 6 महिनापछि मैले त्यहाँ गएर महिना दिनमा गएर फेरि अभिषिक्त जनहरूसँग आशीर्वाद लिएको थिएँ। म स्वयं पनि बच्चा सँगसँगै भएर आशीर्वाद थापेको थिएँ। त्यो समय परमेश्वरले मलाई दिनुभएको थियो है, दिनु हुँदो रहेछ। राइट टाइममा प्रभुले त्यस्तो दिनु हुँदो रहेछ। अनि हामी अब आउने जेनेरेसनले चाहिँ यो कुराहरू सिक्नुपर्छ प्रियहरू।
अब कतिजना त अन्य जातिमा बिहा भयो, बिहा पनि क्रिस्चियन बिहाको पनि अनुभव छैन, अनि बच्चाहरू पनि क्रिस्चियन बच्चाहरू कसरी हुर्काउने भन्ने अनुभव पनि छैन, अनि त्यस कारणले पनि लथालिङ्ग भइरहेको हुन्छ। अनि हाम्रो बच्चाहरू हाम्रो क्रिस्चियन फ्यामिलीहरूलाई जोगाउनको निम्ति हामी सानोबाट तलबाटै अब आउने जेनेरेसनलाई चाहिँ हामी सिकाउनुपर्छ आफ्नो बाबु नानीहरूलाई चाहिँ यसरी यो कसरी गर्छ भन्ने कुरा हामीले एकदमै सिकिराख्नुपर्छ। आफ्नो फ्यामिलीलाई कसरी बनाउने, कसरी परमेश्वरको अनुग्रहमा हुर्काउने भन्ने कुरा हामीले यहाँबाट सिक्छौँ प्रियहरू। अब हेर्नुहोस् है, सिमियोनले तिनीहरूलाई आशीर्वाद दिए, उनकी आमा मरियमलाई भने हेर। अब हेर्नुहोस्, भविष्यवाणी आउँदैछ यहाँनिर, भविष्यवाणी हुँदैछ इमानुएलको निम्ति, जिजसको निम्ति, येशूको निम्ति के बोल्नुहुन्छ? हेर, यो बालक इजरायलमा धेरैको पतन र उत्थानको निम्ति र धेरैबाट विरोधमा बोलिने एउटा चिन्हको निम्ति नियुक्त गरिएको छ। पवित्र आत्माले सिमियोनद्वारा बोल्नु भएको कुरा अचम्मको गहिरो कुरा बोलिदिनु भयो। अझै छक्क पर्नुभयो होला मरियम र योसेफ त, यो त पछि हुने कुरा हो। उनीहरूले त के सोच्ने, अब सानो बच्चा छ, आँखा टुलटुल हेर्दै होला होइन, केही बोलेको छैन होला, हातमा सानो हातमा यसरी लिएर जाँदाखेरि एउटा भविष्यवक्ताले उहाँको भविष्यको बारेमा भनिदिनुहुन्छ, हेर है, यो तिमीहरूको बालक चाहिँ धेरै मान्छेको निम्ति पतन पनि हुनेछ, धेरैको निम्ति उत्थान पनि गर्नेछ, धेरै मान्छेबाट यसलाई विरोध पनि आउनेछ, अनि यसको चिन्हको निम्ति नियुक्त गरिएको छ भनेर योसेफ र मरियमलाई बोल्नुभएको गहिरो कुरा यहाँनिर छ। तपाईँहरूले यो कुराको बारेमा कहिले पनि ध्यानसित हेर्नु भएको थिएन होला जस्तो मलाई लाग्छ, खै हेर्नुभयो कि भएन, तर यो एकदमै गहिरो रहस्यको कुरा हो। यो सिमियोन भविष्यवक्ताले यहाँनिर भविष्यवाणी गर्नुभएको यो गहिरो कुरा। हुन पनि यीशुको नाउँलाई कतिले विरोध गर्छन्, अहिलेसम्म पनि विरोध गरिराखेकै छ होइन र? कतिले त यीशुलाई अब क्रुसमै टाँगे, इजरायलीहरूले आफ्नै जातिहरूले इजरायलीहरूले क्रुसमा किल्ला ठोकेर झुन्डाएरै मारे। अनि धेरै राज्यको त्यो सेनाहरूले अब के के गर्यो, कोर्रा हिर्काए, लतारेर लए। अब त्यो त छँदैछ, अझै पनि विरोधमा बोलिने चिन्हको रूपमा ताकि भने चाहिँ हेर्नुहोस्, अब मरियमको भविष्यवाणी आउँछ अब, ताकि धेरैका हृदयका विचारहरू प्रकट हुन्। प्रभु यीशुलाई पाएपछि तपाईँको भित्रभित्रको गहिरो रहस्यहरू खुल्छ। तपाईँको जीवनमा के भएको थियो भन्ने कुरा तपाईँले भट्ट तपाईँलाई याद हुन्छ। नत्र प्रभु यीशुलाई नपाउनेहरूको जीवन त अझैमा अलमल्ल गोबर जस्तै हुन्छ, केही थाहै छैन के भएको हो के भएको हो, जिन्दगी यतातिर गइरहेछ एकातिर गइरहेछ, के भएको, गोलमाल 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 हुन्छ। प्रभुसँग नजिक जाने गएर पवित्र आत्मा पाएको मान्छेहरूले आफ्नो रहस्य आफै खुलाइदिन्छ। ए मेरो जिन्दगीमा यस्तो भएको त यो पो रहेछ, यो भएको कारणले पो यस्तो भएको रहेछ भनेर यो भन्न सक्छ। त्यस कारणले पनि यहाँनिर भनेको छ धेरै हृदयका विचारहरू प्रकट होउन् अनि तरबारले तिम्रो आफ्नै हृदय पनि छेड्नेछ है भनेर मरियमलाई भन्नुभयो। आफूले जन्माको छोरालाई कसैले क्रुसमा टाङ्दै गरेको मार्दै गरेको हेर्नु पर्ने आमाको हृदय के भयो होला? छिया छिया भयो कि भएन होला? एउटा हृदयले कसैले ल्याएर यहाँ चक्कुले मुटुमै हाने जस्तो भयो कि भएन होला? त्यो हुन्छ है तिम्रो, एक दिन चाहिँ तिम्रो छोरालाई चाहिँ कसैले तिमीलाई यस्तो गर्नेछ, तिम्रो हृदय त्यो दिन छिया छिया हुन्छ भनेर त्यो अगमबाडी थियो, भविष्यवाणी थियो सिमियोनको। अनि एउटा मरियमलाई कति मान्छेहरूले डाहा पनि गर्छ होला, ओहो हामी पनि त स्त्री हो नि, हाम्रोमा किन प्रभु आउनु भएन, मरियमकोमै किन आउनु पर्यो भने कति स्त्रीहरूले ईर्ष्या गरेनन् होला त प्रियहरू, डाहा पनि गर्यो होला। कहिले त यहाँ मरियमलाई पूजा पनि गरेर राख्छ, आमा भनेर माता भनेर पूजा गर्नेहरू पनि छन्, अझै डाहा पनि गर्यो होला। तर मरियमले कस्तो दुःख भोगेको छ भन्ने कुरा कसले महसुस गर्न सक्छ? त्यो बेलाको इजरायलमा बिहा नगरी बच्चा बोक्नु भनेको ढुङ्गाले हानेर मार्ने थियो, र उहाँले विश्वास गर्नुभयो परमेश्वर, होइन र? कति राजाहरूले येशूलाई मार्ने भनेर खोज्यो बच्चाहरू, येशू र मरियमले कसरी जोगायो येशूलाई, तिमी यहाँ जाऊ, सपनामा दर्शनमा बोल्नुभयो प्रभु, यहाँ भागा, कहिले मिश्र भागा, कहिले कहाँ भागा कहाँ भागा गरेर जोगाउनु भएको छ। अनि अन्तिममा त जवान छोरो, 30 वर्षको जवान छोरोलाई कसैले रोडमा अस्ति भर्खर सबैले जय जयकार गर्यो, तिम्रो छोरा यस्तो, तिम्रो छोराले कस्तो चमत्कार गर्यो, तिम्रो छोराले सबैलाई निको पार्ने, ओहो कस्तो राम्रो छोरा पाएछौ भन्यो होला। अब अचानक जवान छोरालाई मान्छेले बाटोमा लतार्दै लगेको छ, क्रुस बोकाएको छ, कोर्राले हान्दै गएको छ। त्यो आमाको मनमा के भयो होला, कस्तो दर्द भयो होला? त्यो दर्दको घोषणा पहिल्यै भविष्यवक्ताले भनिदिनु भएको थियो। अनि तरबारले तिम्रो आफ्नै हृदय पनि छेडिन्छ है भनेर मरियमलाई सम्झाउँदै गरेको यहाँनिर देख्छौँ। अब त्यसरी नै अर्को एउटा अगमवादिनीलाई भेट हुन्छ येशूको मन्दिरमा जाँदाखेरि। येशू पहिलोचोटि यरूशलेममा येशूलाई बोकेर युसुफ र मरियम जानु हुँदाखेरि यरूशलेमको मन्दिरमा पहिलोचोटि प्रभुलाई मान्छेको रूपमा लिएर जाँदाखेरि के भएको छ भन्ने कुराको रहस्य भन्दैछु म तपाईँहरूलाई। आशेरको कुलमा फनुएलकी छोरी हन्ना नाउँकी एउटा वृद्ध अगमवादिनी, हन्ना भन्ने एउटा वृद्ध अगमवादिनी पनि त्यही मन्दिरमा, यरूशलेमको मन्दिरमा थिइन्, जो चाहिँ कुमारी अवस्थामा बिहा गरेको 7 वर्ष मात्र आफ्नो श्रीमानसँग बसेको थियो। बिहा गर्यो, 7 वर्ष मात्रै बस्यो। अब छोराछोरी पाएको भए त अब हुन्थ्यो होला, 7वटै बच्चा हुन्थ्यो होला, तर थिएन होला सायद उहाँको है। 7 वर्ष मात्रै बसेको रहेछ अनि विधवा रहेछ। रहेर तिनी 84 वर्ष पुगेकी पनि थिए। कति वर्ष? 84 वर्ष पुगेको अगमवक्ता, बुढी वृद्ध। 7 वर्ष बिहा त गर्यो, 7 वर्ष बुढासित बस्यो, तर विधवा भयो, बुढा मर्यो अनि मन्दिरमै बसेर प्रभुको काम गर्ने। 84 वर्ष तिनले मन्दिर छोड्दै छोड्थिन अरे, त्यही मन्दिरमै बस्यो, प्रभुसँगै प्रार्थना गरेर बस्ने, उपवास प्रार्थना साथ रात दिन उपासना गर्ने। प्रार्थनाका योद्धाहरूको जीवन हेर्नुहोस् कस्तो हुनुपर्छ। प्रार्थना प्रार्थना भन्छ, तर प्रार्थना गर्ने मान्छेहरू कस्तो हुन्छ यहाँबाट हामी सिक्नुपर्छ। उपवास प्रार्थना, उपवास प्रार्थना गऱ्यो भने हामी रहस्यहरू खुल्छ, निको हुन्छ। हामी कहिलेकाहीँ आफ्नो लागि मात्रै उपवास गर्छौँ, अरूको लागि पनि हामी उपवास गरिदिनुपर्छ। अरूको लागि उसले के गर्थ्यो थाहा छ? इजरायलीहरूको निम्ति उपवास गर्थ्यो, इजरायल देशको लागि उपवास गर्थ्यो हन्ना अगमवक्ताले है। उपवास र प्रार्थना रात दिन उपासना गर्थिन्। त्यही बेला त्यस्तोहरूले मात्र प्रभुलाई हेर्न पाउँछ क्या। धन्य हो तिनीहरू जसको त्यो लेखेछ नि एउटा नयाँ करारमा येशूले भन्नुभयो भने झन् धन्य हुन् त्यसको हृदय जस्तो हृदय चाहिँ परमेश्वरलाई देख्ने छन् भनेछन्। दीन हृदय हुनेहरूले, नम्र हृदय हुनेहरूले परमेश्वरलाई देख्ने छन् भनेको यो हो कि रात दिन उपासना गरेर बसेको भएर उनीहरूले येशूलाई प्रत्यक्ष आँखाले देख्न पाए नि त होइन। सिमियोनले देख्न पायो, हन्ना अगमवक्ताले आँखाले देख्न पायो नि त। अरू इजरायलीहरूलाई थाहा नै छैन। ठुल्ठुलो धर्मगुरुहरू शिरपेच लाएर बस्ने, लामो लामो वस्त्र लाएर लेबीहरू मन्दिरमा थियो होला, उनीहरूलाई मतलबै भएन। को को यीशु आएको पनि थाहा भएन, गएको पनि थाहा भएन तिनीहरू। त्यो हुन त उनीहरू मानिएका धर्मगुरुहरू थिए, त्यो बेलाको सबैले मान्ने, तिनीहरूको अगाडि यसरी झुक्नु पर्ने, डराउनु पर्ने त्यस्तो धर्मगुरुहरूलाई थाहै छैन। भित्रपट्टि उपवास बसेर कसैले नचिनेको मान्छेहरू तिनीहरू अगमवक्ताहरू, तिनीहरूले चाहिँ के भयो त यीशुलाई देख्न पायो प्रियहरू। यो चाहिँ ठुलो रहस्यको कुरा छ त्यहाँनिर। अब हामी अन्तिमतिर छौँ। रात दिन उपासना गर्थिन् र त्यही बेला तिनले गएर परमेश्वरलाई धन्यवाद दिइन् र यरूशलेमको उद्धारको प्रतीक्षा गर्ने सबैलाई बालकको विषयमा भनिन्। अरू पनि रहेछ अझै प्रतीक्षा गर्ने मान्छेहरू, प्रार्थनाका योद्धाहरू अरू पनि रहेछ इजरायलमा भन्ने कुरो यहाँबाट बुझ्छौँ। उनीहरूलाई चाहिँ भनिदिनु भएछ अरे, ल अब आउनुभयो, अब इजरायलले मुक्ति पाउने भयो, अब हामी मानव जातिले मुक्त पाउने भयो भनेर त्यो अगमवादीले चाहिँ भनिन् भनेर भनेको छ। जब तिनीहरूले परमप्रभुको व्यवस्था अनुसार सबै काम गरी सिद्ध्याए तब तिनीहरू गलीलको आफ्नै सहर नासरतमा फर्के। बालक बुद्धिले भरिपूर्ण भएर बढ्दै बलियो हुँदै जानुभयो। परमेश्वरको अनुग्रह उहाँमाथि थियो। हालेलुया। आज हामीले यति नै हेर्नेछौँ प्रियहरू। हामीले चाहिँ यीशुको जन्मको विषयमा पढ्दै जाँदा जहिले पनि यीशु कसरी जन्म्यो अनि पवित्र आत्माबाट जन्म्यो भन्ने कुराहरू मात्रै सिकेका थियौँ। तर आज हामीले गहिरो गहिरो कुराहरू पनि सिकेका छौँ है। हजुरहरूले कतिको याद गर्नुभयो? सबैजनालाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। अनि हामीसँग जोडिँदै गर्नु भने इन्टरनेटमा हजुरहरूलाई पनि परमेश्वरले धेरै आशिष दिनुभएको होस्। आफ्नो तपाईँको परिवार र तपाईँलाई परमेश्वरले धेरै यो क्रिसमसमा धेरै ब्लेसिङ दिनुभएको होस् भन्ने म प्रार्थना गर्छु। हजुरहरू पनि हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस्। हुन्छ, फेरि भेट्ने आशा गर्छौँ। जय मसीह, सालोम।
हेलो।